है त हामी चाहिँ यो जोमसोम छोडेर पनि कागबेनी छोडिसक्यौँ। अब छुस्ला कि छेस्ला के ठाउँ पुग्छौँ हामी, त्यहाँ गएर बास बस्ने। अहिले यहाँ 6 बजिसकेको छ है। यो ठाउँको एकदमै राम्रो कुराहरू हुन्। यो अब नेपालको एउटा मरुभूमि जस्तै नै होला। हेलो सबैलाई welcome छ। जोमसोमलाई हामी छोडेर अब अप्पर मुस्ताङतिर जाँदैछौँ। अब यहाँबाट हामी कहाँसम्म पुग्छौँ त्यो सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु। अब यहाँको बाटोदेखि सबै कुरा म देखाउने छु। मेरो ड्राइभर त होइन, हामी दुईजना छौँ। ल त गाइसहरू, यो ठाउँलाई अब जोमसोमलाई छोड्दैछौँ। अब हामी कागबेनी, हामी आज चाहिँ कहाँ बस्ने रे? के यादमा छ? छेसाङ के रे? छेसाङ कि के ठाउँ रे है? त्यो ठाउँमा हामी गएर बस्नेछौँ। ठाउँको नाम अलिक राम्रोसँग भन्नु आएन, जे होस् यहाँहरूले मिलाएर बुझ्नु होला। अब यहाँदेखि उता बाटो के रहेछ कसो रहेछ त म सबै कुरा देखाउने छु। यो जोमसोम एरियामै छौँ। अब जोमसोम छोड्यौँ। हेलमेट निकालेको। ल साथीहरू, हामी चाहिँ जोमसोम छोडेर अब अप्पर मुस्ताङतिर जाँदैछौँ। अहिले 5:30 बजिसकेको छ। हामी यहाँबाट लगभग कागबेनी, कागबेनीबाट छेसाङ, छेसाङमा चाहिँ हाम्रो बस्ने योजना छ। पुरै है यो जोमसोमलाई छोडिसकेपछि यो ठाउँ मरुभूमि जस्तै छ पुरै, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा हामी चाहिँ हिँडिराखेका छौँ। बाटो भने पनि एकदमै रफ क्या, खर्कारो खर्कारो याक मेरो ढाँडै दुखिरहेको। ल बाटो यस्तो छ पुरै, तपाईँलाई मैले देखाइराखेको छु। यो मरुभूमि नै हो, मरुभूमि जस्तै छ है। चाइनिज माछाको यसरी हिँडिराखेको छौँ हामी। ल त गाइजहरू, तपाईँहरूलाई मैले अब देखाउनै पर्ने हुन्छ है यो ठाउँ। म आएको, म जहाँ जान्छु, म जुन ठाउँ जान्छु त्यहाँको भिडियो मैले देखाउँछु नै भनेको छु। त्यही भएर मैले यहाँहरूलाई देखाइरहेको छु, यहाँहरू हेर्न सक्नुहुन्छ। मेरो गुरुजी फेरि यस्तो हल्लाउँछ कि यस्तो ठाउँ छ यतातिर। ल साथी हो, कागबेनी आइपुग्यो। जोमसोमबाट बाटो चाहिँ कच्ची रहेछ पुरै। यो पारी देखिन्छ कागबेनी भनेर ऊ यो भित्तामा लेखेको है। अनि तपाईँहरूलाई देखाउँछु, ऊ यो यहाँनिर कागबेनी भनेर लेखेको छ पुरै दामी गरी। हेर्नुहोस् यो पुरै है। अब नेपालको के भन्छ यो एउटा मरुभूमि नै जस्तो लाग्यो मलाई। यो अहिले 5 बजिसकेको छ। यहाँ मुनितिर पुरै खेती गरिएको छ। यहाँ बस्ती नै देख्न सकिन्छ। यो कागबेनी हो। यो कागबेनीदेखि अब हामी चाहिँ उता बास छुस्ला जाने हाम्रो योजना छ। यहाँ मासतिर पुरै देखिन्छ है, मरुभूमि जस्तो नै हो पुरै। अनि यहाँ मासतिर, यो मासतिर चाहिँ फेरि मुक्तिनाथ मन्दिर जाने बाटो रहेछ। यहाँ मासतिरबाट उयो हाम्रो पछाडिबाट छुट्दो रहेछ। हामी चाहिँ त्यहाँ मासतिर जाँदैनौँ। यहाँबाट हामी चाहिँ अब छुस्ला जाने हो, हामी लोमान्थाङ जाने हो। लोमान्थाङ जाने भएको हुनाले बाटो यो साइड पर्यो। ल है त, हामी यतिजना छौँ। ल साथी आइरहेको छ, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नु भने चाहिँ नबिर्सिनु होला। अघिको मेरो गुरुजी, अहिले चाहिँ म गुरुजी पनि है त। मलाई यहाँ एकदमै पछि बस्दाखेरि ढाड दुख्यो क्या। ल अब छेसला पुगेपछि म त्यहाँ फेरि भिडियो बनाउनेछु। हेलो, ल कागबेनीको अलिक परतिर म आइसकेको छु। यो ठाउँहरू हेर्नुहोस्, यस्तो दामी प्रकृतिले कस्तो राम्रो ठाउँ बनायो क्या। मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँहरू है। यो सबै माटै माटोले ढुङ्गा हो होइन होला। यहाँ तलतिर छ भने पुरै यहाँ खाल्डो छ, पछि यहाँ हिउँ जाम्ने होला। अनि यहाँनिर चाहिँ माटो भरेर पुरै बाटो बनाएको छ है त। हामी चाहिँ यो जोमसोम छोडेर पनि कागबेनी छोडिसक्यौँ। अब छुस्ला कि छेस्ला के ठाउँ पुग्छौँ हामी, त्यहाँ गएर बास बस्ने। अहिले यहाँ 6 बजिसकेको छ है। यो ठाउँको एकदमै राम्रो कुराहरू हुन्।
यो अब नेपालको एउटा मरुभूमि जस्तै नै होला, मरुभूमि नै हुनुपर्छ, किनकि जतातता हेर्छौँ यहाँनिर मरुभूमि मरुभूमि। यो मासतिर हेर्छौँ भनेदेखि यहाँनिर हिमाल है, पुरै बादल छ मासतिर। अनि यो मेरो पछाडि सबै ठाउँ यस्तो छ। मलाई चाहिँ यो ठाउँ आएर एकदमै राम्रो, एकदमै रमणीय लाग्यो है। यो ठाउँ चाहिँ जो कोही पनि एकचोटि चाहिँ जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ हो। बाटो भने चाहिँ एकदमै कच्ची छ क्या, पिच छैन, पिच गर्न पनि सायद नमिल्ने होला, त्यही भएर पिच नगरेको होला। बाटो चाहिँ एकदमै फराकिलो छ, ठुलो छ। हेर्नुहोस्, यो ठाउँ यो साइडपट्टि यस्तो दामी तरिकाले बसिएको छ है, यो प्रकृतिले नै बनाएको ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ। अनि यो साइडतिर पनि म देखाउँछु। यहाँबाट चाहिँ अब हामी छुस्ला हामी जानेछौँ। यो छुस्ला हो, पछाडि साइड चाहिँ कागबेनी हो, जोमसोम। अनि अर्को साथी खोइ गइसक्यो होइन। अनि यता मासतिर उहाँ खिचिदिनु त एउटा फोटो। ल यो ठाउँतिर यस्तो ठाउँ छ। अब अलिक परतिर पुगेपछि फेरि म अर्को बनाउने नै छु है त। मसँगै रहँदै गर्नु होला है त। आज साँझ परेकोले खास भिडियो पनि राम्रो भएको छैन। कहाँ ठुलो ठुलो पारे। ल मसँगै रहँदै गर्नु। ओके, अगाडिको मात्रै आओस् है, मेरो टाउकोहरूमा आओस् न। छुस्ला जाँदैछ भन्नु। हामी
कुन ठाउँ अरे?
कागबेनी छोडेर छुस्ला।
छुस्ला जाँदैछौँ हामी, छुस्ला।
छुस्लामा बास बस्ने भन्नु।
वाउ, दामी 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 दामी।
परतिर भित्ता भित्र पनि निकाल्नु। कति साह्रो घुर्किएको यार। ल पाहाडतिरको पनि निकाल्नु, यस्तो ठाउँहरू पनि भन्नु, उयो खाल्टा निकाल्नु। ल गाइसहरू, हामी छुस्ला कागबेनी छोडेर छुस्ला जाँदैछौँ। अहिले रात रात परिसकेको छ, त्यही भएर सिन राम्रो छैन होला। उयोमा त हिमालतिर पनि देखाउनु। बाटो भने चाहिँ फेरि हो नि त हौ, कडा छ यार कडा। वल्लो फेरि चिप्लिने, पल्लो फेरि चिप्लिने, बिचमा कहिल्यै नअड्किने। छुसाङ आइपुगेका छौँ। यो साइडतिरको यो छुसाङको वरिपरि देखाउनु पर्दाखेरि यहाँ पुल छ। अनि यो भनेको एकदमै दामी भइहाल्यो होइन। अनि म बिस्तारै यहाँको वरिपरिको चाहिँ म देखाइरहेको छु। यहाँनिर चाहिँ चेकपोस्ट रहेछ, पुलिस चौकी छ। यहाँ मासतिर अघि नै मैले देखाइसकेँ सबै कुरा है त। ल मसँग रहँदै गर्नुहोला।